आज म धेरै दिनपछि बाहिर निस्केको, बिरामी भएर धेरै भयो ननिस्केको। नमस्कार सम्पूर्णलाई स्वागत छ, म कैलाश थुलुङ राई। आज म यो इमाडोलको बोझे पोखरीतिर हिँडेको, तर म यो गाउँतिर कहाँ छिरे छिरे मलाई थाहा छैन। धेरै दिनपछि आज म बाहिर निस्किरहेको छु है त। म अब प्रयास गरिरहेको छु यता यता भनेर भन्या हो, यताबाट चाहिँ म छिर्दै अब जाँदैछु, हेरौँ पुग्छु कि पुग्दिनँ है त।
ल हजुरहरू साथमा रहनुहोला। आज इमाडोल ललितपुरको यो बोझे पोखरीतिर जाँदैछु। हजुरहरूले पनि हेर्नुहोला है त त्यहाँतिरको के कस्तो रहेछ। साथमा रहेर पक्कै पनि यतिखेर बोझे पोखरी आइपुगेको छु। अब भिडियोतिर लागौँ, यहाँको रमाइलो हेरौँ, रमाऔँ है त। ल फाइनली रूपमा यहाँ प्रवेश गरिसकेको छु। ल हजुरहरू पनि रमाइलो गर्नुहोला आजको यस भिडियोबाट। इमाडोलको बोझे पोखरी अनि यहाँको मन्दिरहरूबाट रमाउनुहोला है त। हामी सबैले मनोरञ्जन लिउँ, हस्त प्रवेश गरौँ है त। अब यो भित्र
यतिखेर चाहिँ म बोझे पोखरी आइपुगेको छु। ल जेहोस् आइपुगेँ, अलिकति उल्टो बाटोबाट पसेछु, त्यही भएर अलिकति घुमेर यहाँनिर अहिले चाहिँ आइपुगिरहेको छु। बोझे पोखरी मन्दिर परिसरभित्र म छिरिसकेको छु है त। यतातिर रहेछ यो चाहिँ मन्दिर, यहाँनिर मन्दिरहरू।
पक्कै पनि यहाँ निकै रमाइलो रहेछ ठाउँ। यहाँनिर चाहिँ मन्दिर पनि, यहाँनिर पूजा पनि गर्न पाइने, यहाँनिर पोखरी पनि घुम्न पाइने ठाउँ, असाध्यै रमाइलो ठाउँ रहेछ। तर आज चाहिँ अलिक सुनसान भएको कारणले गर्दाखेरि त्यति रमाइलो छैन। यहाँनिर फाटाफुट्टा हुनुहुन्छ। अवश्य पनि कुनै दिन कुनै समयमा यहाँ भिडभाड निकै नै हुन्छ, निकै नै घुमघाम रमाइलो गर्ने यहाँनिर हुन्छ होला भन्ने चाहिँ हुँदो रहेछ भन्ने चाहिँ देखिराखेकै हो। तर आज म आइपुग्दाखेरिको दिनमा चाहिँ यस्तो रहेछ। सधैँ हुन्छ होला भन्ने मैले सोचेको थिएँ, तर होइन रहेछ। तर पनि ठिकै छ, केही छैन, रमाइलो छ।
बोझे पोखरी ललितपुर इमाडोलमा रहेको यही रहेछ ल है त। हजुरहरू सामु मैले
यो भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला है त। यहाँनिर चाहिँ निकै रमाइलो रहेछ, तर आज निकै सुनसान छ। अहिलेको यो मौसममा आज चाहिँ अलिक अर्कै बारले गर्दाखेरि पनि फरक पऱ्यो क्या। शनिबारको दिन चाहिँ अलिक भिडभाड हुन्छ, अनि रमाइलो गर्नेहरू हुन्छन् भन्ने थाहा भयो। सायद मन्दिरमा चाहिँ यो बिहान पख पूजा आराधनाको लागि आउनुहुन्छ होला।
यताबाट उता घुम्दैछु।
यहाँनिर स्कुलबाट आएको विद्यार्थीहरू रमाइलो गरिराखेको देख्दैछु नानीहरू।
त्यही भएर भगवान्लाई यस्तो गरेको हामीले त।
ओ भगवान्लाई नुहाइदिएको र हो, गर्मीमा शीतल भयो होला है।
हामीले इक्जाम दिएर आएको, इक्जाममा हामी फर्स्ट क्या हो।
अब म यहाँबाट केही उता जान्छु, यो मन्दिरहरू घुम्दै मन्दिर परिसरमा परिक्रमा गर्दैछु।
गौरा महेश्वर मन्दिर,
गौरा महेश्वर मन्दिर भनेर भनिएको छ, यहाँनिर चाहिँ देख्न सकिन्छ। त्यहाँबाट ल म पुरा घुम्दैछु यो भित्र, अनि केटाकेटीहरू पनि रमाउँदैछन्, घुम्दैछन्, घन्टी बजाउँदैछन्, म पनि बजाउँदैछु ढङ्ग लाएर है। हजुरहरू पनि अब मसँगै घुम्नुहोला, पूजा गर्नुहोला, आराधना गर्नुहोला है त। ल मन्दिर घुम्दैछु, यहाँनिर अवलोकन गर्दैछु, हेर्दैछु वरिपरिका दृश्यहरूलाई, घन्टी पनि बजाउँदैछु। अब म यताबाट सर्लक्क घन्टी बजाएर म यतातिर अब लागेँ है त। देख्न सक्नुहुन्छ यहाँनिर नागलाई पनि। यताबाट उता छिरी जाउँ अब।
यताबाट चाहिँ पोखरी घुम्ने बाटो, यताबाट सैँ लाएर पोखरीतिर घुम्न लागिरहेको छु।
ठुलो ट्याङ्की रहेछ यहाँ, परतिर हुलाक घर। त्यहाँबाट चाहिँ म छिरी बढाइसकेको छु। बोझे पोखरी, बोझे पोखरी हो नि त, यस्तो रहेछ पोखरी। ल अहिले यहाँतिर त पर्यटकहरू नि आउँछ भन्ने हो, आजभोलि सुनसान रहेछ त्यतिखेर होइन। चैत मासको खडेरीले सुक्खा लागेछ यो भित्र, खोइ केही छैन त बब्बा।
हुन त यहाँ रमाइलै ठाउँहरू रहेछन्, बस्ने ठाउँहरू पनि वरिपरि निकै बनाएको व्यवस्थित नै रहेछ। तर आजभोलि चाहिँ सुनसान रहेछ। आजको दिन निकै मैले पनि यहाँनिर चर्चा सुनेरै आएको हो, यो ठाउँमा निकै रमाइलो हुन्छ भन्ने सुनेर। रमाइलै छ ठाउँ वरिपरि यहाँनिर। अब बिस्तारै हुँदै जाला, कुन समयतिर यहाँनिर मेलाहरू हुनसक्छ होइन, त्यतिखेर रमाइलो होला। तर यसलाई चाहिँ दिन प्रतिदिन हरेक दिन चाहिँ यहाँनिर पर्यटकहरू आउने ठाउँ बनाउन, व्यवस्थित बनाउने हो भनेदेखि अवश्य पनि यो ठाउँ रमाइलो हुनेछ, राम्रो हुनेछ मलाई लाग्छ। यो ठाउँमा अवश्य नै बिस्तारै हुँदै जान्छ होला भन्ने लागिरहेको छ। बनाउनुहुन्छ होला यहाँको स्थानीय सरकारहरूले। अवश्य पनि पछिका दिनहरूमा यो ठाउँमा निकै नै यहाँ रमाइलो गर्न आउनुहुनेछ भन्ने लागिरहेको छ। र यदि तपाईँहरू पनि यस ठाउँमा आउन चाहनुहुन्छ भने आउनुहोला, नजिकतिर हुनुहुन्छ होला, आइसक्नु भएको पनि होला। रमाइलै छ यहाँ, बोटहरू पनि छ, केटाकेटीहरूलाई रमाइलो गर्ने ठाउँ।
म त्यो मन्दिर हुँदै यता घुमेर अब फनक्कै लाएर बोझे पोखरीलाई एक फन्का लगाएर अब यहाँबाट म बाहिर निस्कन लागिरहेको छु है त। यो चाहिँ बोटहरू चाहिँ यहाँनिर थन्किरहेको छ होइन, चढ्ने मान्छे कोही छैनन् यतिखेर, सुक्खा खडेरी लागेर है त।
ल यसो म पनि बोटको दर्शन गरौँ त गएर त्यहाँतिर। बोट दर्शन गरेँ।
बोट डुङ्गा पोखरी घुम्ने घुमाउने। हस्, म यताबाट बाहिर निस्किएँ त।
ल बोझे पोखरी घुम्ने रहर पनि मेटाइयो, रमाइलै भयो। एक्लै सैया लाएर निकै भिडभाड हुन्छ होला भन्ने सोचिरहेको थिएँ, तर अलिक भएन। तैपनि के गर्ने हजुर, भिडियो बनाउनै पर्यो, बनाएँ, हजुरहरू सामु पनि ल्याएको छु। हजुरहरूले पनि हेर्नुहोला, हेरिदिनु होला है, माया गरिराख्नु भएको छ। आइहालियो, तर पनि अब यहाँको भिडियो चाहिँ के
धुवाँ धुलो यस्तै छ काठमाडौँ सहरतिरको। चैत मासको दिन गर्मी निकै बढेछ अब। ल है त, ल ल, गर्मी निकै बढिसकेको छ काठमाडौँमा, धुवाँ धुलो छलो यस्तै छ गर्मी, गाह्रो छ हौ, गाह्रो छ। ल ल
ल बोझे पोखरी हजुरलाई घुमाएर म पनि अब आइपुगेँ। हजुरलाई के कस्तो लाग्यो? सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै बिरामी पछिको बाहिर निस्किएर अब घुमघाम गर्नु गएको थिएँ, तैपनि अब जे जस्तो भए पनि यसलाई किन अब होइन भनेर भिडियो बनाइहालेँ र हजुरहरूको सामु ल्याएको छु। हजुरहरूले हेरेर साथ दिनुहोला। हस्त धन्यवाद। म कैलाश थुलुङ राई बिदा भएँ। अर्को भिडियोमा फेरि जोडिऔँला, भेटौँला। हस्त है, बाई बाई।